नमस्कार दर्शकवृन्द सम्पूर्णलाई म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, अहिले चाहिँ हामी भोजपुर जिल्लाको सदानन्द नगरपालिकामा आइसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँ चाहिँ प्रकाश तामाङ दाईको चाहिँ आधुनिक तरिकाको घर बन्दैछ। तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै आधुनिक तरिकाले घर बन्दैछ। यो घर बनाउनु चाहिँ नेकपा माओवादी सुदन किराँतीको नेतृत्वमा बन्दैछ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ एक तले घर बन्दैछ, तर पक्की बन्ने कुरा छ। भिडियोलाई हामीसँगै रहेर अन्तिमसम्म हेर्नुहोला। यहाँ हामी उपस्थित हुनुभएको हुन्छ नि यहाँ समाजको व्यक्तित्वहरूसँग पनि केही कुरा भलाकुसारी गर्नेछौँ। हेर्नुहोस् यहाँनिर एकदमै आधुनिक तरिकाको घर बन्दैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई म यो चारैपट्टि घुमाएर देखाउन चाहन्छु। यो चाहिँ भोजपुर जिल्लाको सदानन्द नगरपालिका हो। भोजपुरमा चाहिँ दुईवटा नगरपालिकाहरू छ। सर, तपाईँलाई स्वागत छ साल्पा सिलिचुङ मिडियामा।
ल धन्यवाद।
हजुरको शुभ नाम?
मेरो बुद्धिराम राई।
बुद्धिराम राई। यो घर तपाईँहरूको नेतृत्वमा जस बनाइराख्नु भएको रहेछ है, तपाईँहरूले काम गर्दै हुनुहुँदो रहेछ। यो सुदन किराँतीको नेतृत्वमा बन्दै छैन सर?
हो।
उहाँले फेसबुकमा पनि अस्ति स्ट्याटस लेखिसक्नु भएको थियो माओवादी केन्द्रको नेतृत्वबाट भनेर।
हो।
कस्तो तरिकाको घर बन्दैछ यो?
यो तीन कोठे घर हो। यो एल आकारको हो। तीन कोठे घर, एउटा भवन, एउटा किचन र एउटा टोयलेट बाथरुम।
हजुर हजुर। कति दिन भयो आज तपाईँहरूले काम गर्नुभएको यो?
यो लगभग 4 दिन भयो।
हजुर हजुर। यो पक्की घर बन्ने हो सर यो?
पक्की प्लास्टर हुन्छ, ड्राइवाल
हजुर हजुर हजुर। यो एकदमै एकजना जोस दाइले धेरै न धेरै ठुलो होइन धर्मको काम गर्नुभएको छ। उहाँले फ्रीमा यो डोनेसनमै जग्गा दिनुभएको छ है।
फ्रीमै हो सबै।
हजुर, उहाँको नाम भनिदिनुहोस् न।
कृष्ण कुमार राई।
हजुर, उहाँ चाहिँ ब्रिटिस आर्मी।
बुबु आर्मी हो।
हजुर हजुर। अहिले के पदमा हुनुहुन्छ?
यो ब्रिटिस आर्मीको एउटा संस्था हो क्या जस्तो लाग्छ मलाई। त्यो गेसो त्यसको केन्द्रीय सभापति हुनुहुन्छ।
हजुर। भनेपछि यो तीन कोठेको बन्छ होइन सर?
तीन कोठे
ट्याक्कै। कहिले सक्ने प्लान छ तपाईँहरूको यो?
दसैँ अघि बुझाउने भन्ने कुरा गर्नुभएको छ सुदन
दसैँ अगाडि।
किराँतीले।
हजुर हजुर।
त्यही अनुसार काम भइरहेछ।
तपाईँहरूले प्रकाश दाईलाई पहिले चिन्नु भएको थियो कि चिन्नु भएको थिएन?
पनि थिएन हौ, थाहा थिएन। यो आइसकेपछि यहाँभन्दा एक वर्ष अघि आएको हो, त्यतिखेर चिने हो।
हजुर हजुर। अनि उहाँ त रातारात अहिले जस नेपालमा यत्तिको भाइरल भिडियो हामीले कहिले पनि देखेको थिएनौँ हेर्ने कथामा बाटो प्रसारण हुँदाखेरि। त्यत्रो 35 वर्षसम्म पनि कसरी माया मार्नुभयो होला है उहाँले बुबा मम्मीलाई?
खै के थियो अब उहाँहरूकै।
हजुर हजुर। तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ? तपाईँहरू यहाँ जस घर बनाउँदै हुनुहुँदो रहेछ दर्शक श्रोताहरूलाई।
दर्शक श्रोताहरूलाई के भन्ने र, यहाँ घर बनिँदैछ त्यही हो।
हजुर, प्रकाश दाईलाई सहयोग गर्नु पऱ्यो भने?
सहयोग गरिएको छ, श्रमदानमा पनि गरिराख्नु भएको छ यहाँ कतिजनाले।
हजुर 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 हजुर।
त्यही हो, त्यही हो।
श्रमदानमा पनि हुन्छ। हस् हस्। दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादमा जोडिसक्नु भएको छ नेकपा माओवादीको जिल्ला समन्वय सदस्य। तपाईँको शुभ नाम दिदी?
मेरो नाम ललिती शेर्पा।
हजुर हजुर। तपाईँहरूको यो नेतृत्वमा अहिले यहाँ प्रकाश दाईको घर बनिरहेको छ, यो कति करोड जतिमा लगानीमा बन्ने कुरा छ?
यो यसको खासै ठ्याक्कै लागत अनुमानित रकम अहिले निस्किएको छैन। अब हामी यो चाहिँ बनाउँदैछौँ।
हजुर हजुर हजुर
अब यो बनाइसकेपछि मात्रै थाहा हुन्छ त्यो चाहिँ कति हुन्छ।
हजुर। सुदन दाई चाहिँ कहिले आउनुहुन्छ माननीय दाई?
दाइ अब 2-4 दिनमा आउनुहुन्छ होला सायद।
हजुर, तपाईँहरू चाहिँ हजुर तपाईँको जिम्मेवारीमा यहाँ सबै काम भइरहेको छ है अहिले?
अहिले मिटिङतिरै व्यस्त हुनुहुन्छ। हजुर, म लगायत हामी छौँ 2-4 जना
हजुर, समितिमा तपाईँहरू पनि हुनुहुन्छ?
समितिमा। हजुर, सुदन किराँत को मन्त्री सुदन राईको संयोजकत्वमा म जिल्ला समन्वय समिति सदस्य, एकजना समिति सदस्य भएँ।
हजुर हजुर, संयोजकत्वमा। हजुर
अनि यहीँ सदानन्द नगरपालिकाको उपमेयर प्रमिला राई हुनुहुन्छ।
हजुर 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 हजुर
हामी 3 जनाको समिति छौँ।
हजुर
अनि व्यवस्थापक हुनुहुन्छ राजन विक्रम राई, अनि यहीँ काम गर्ने हुनुहुन्छ एकजना बुद्धिराम राई हुनुहुन्छ।
हजुर हजुर।
जम्मा हामी यहाँ चाहिँ 3-4 जना, लगभग 5 जना, हामी 5 जना।
होल टिम कतिजना हुनुहुन्छ तपाईँहरू? पाँचजनाको?
हजुर, 5 जनाको टिम छौँ।
हजुर
अरू पनि हुनुहुन्छ हाम्रा सहयोगीहरू, हुन चाहिँ धेरै हुनुहुन्छ।
हजुर।
अब खासमा जिम्मा दिएको चाहिँ हामीलाई हो।
सुदन किराँती माननीयज्यूले पहिले पनि लेखिसक्नु भएको थियो, घर चाहिँ हाम्रो नेकपा माओवादीको तर्फबाट बनाएर उहाँलाई हस्तान्तरण गर्ने कुरा थियो।
यो घर तपाईँहरूले कहिलेसम्म हस्तान्तरण गर्नुहुन्छ?
यो हामी लगभग दसैँ अगाडि
कति कोठे घर बन्दैछ दिदी?
यो यहाँ देखिराख्नु भएको छ होइन, 3 कोठा घर, अनि यसमा टोयलेट बाथरुम, अनि
हजुर हजुर हजुर। यो घर त आरसिसी हो नि है, प्लास्टर?
प्लस ढुङ्गाको गाह्रो हो, अनि बाहिरबाट प्लस।
हजुर हजुर। तपाईँहरू कतिको खुसी हुनुभएको छ? तपाईँहरूको पार्टीले अब जे होस् यो भाइरल हुन्छ नि, अब सरकारको लागि घर बनाउँदै हुनुहुन्छ।
हामी खुसी नै छौँ, किनभने अब 35 वर्षसम्म हराउनु भएको होइन, अहिले चाहिँ विद्या चापागाईँज्यूले चाहिँ अब
हजुर हजुर।
धेरै दुःख गरेर उहाँले यहाँसम्म ल्याइदिनु भयो, आफ्नो जन्मथलो पत्ता लगाइदिनु भयो। अब हाम्रो यहाँनिर छिमेकी पनि बढ्नुभयो, हामी खुसी नै छौँ त्यसमा।
हजुर। दिदी हजुर, जग्गा डोनेसन गर्नुहुने ब्रिटिस आर्मी दादा हजुरको नाम चाहिँ भनिदिनुहोस् त।
कृष्ण कुमार राई, हजुर,
कृष्ण कुमार राई। उहाँ त जे होस् हुन्छ नि ठुलो पदमा के हुनुहुन्छ अरे नि होइन जिल्लातिर पनि?
केन्द्रीय सदस्य हुनुहुन्छ अनि गेसोको अध्यक्ष पनि हुनुहुन्छ। यहीँ मासतिर, यही छाप्ले गाउँकै हुनुहुन्छ।
हजुर हजुर हजुर। कति दिन भयो दिदी हजुर आजसम्म यो?
आजसम्म लगभग यहाँ काम थालेको चाहिँ 6-7 दिन भयो।
कन्टिन्यू आइराख्नु भएको छ तपाईँ?
बेला बेला कन्टिन्यू त अब आफ्नो पनि काम पर्छ।
हजुर। तपाईँले प्रकाश दाईलाई चाहिँ पहिले चिन्नु भएको थियो कि थिएन? अनि 35 वर्ष पछाडि उहाँ चाहिँ आफ्नो जन्मस्थल आउनुभयो, पुनर्जन्म पायो भन्दा नि फरक पर्दैन।
हजुर, थिएन, चिनेको थिएन, थियो भन्ने कुरै थाहा थिएन क्या हामीलाई।
पहिले चिन्नु? हजुर हजुर
हामी पनि 81 पोहोर हामीलाई चाहिँ उहाँ एकचोटि घर आउनुभएको थियो, त्यसरी सुत्त जानुभयो, त्यहाँदेखि फेरि पछि आउनुभएछ, त्यो सम्पर्क रह्यौँ।
हजुर हजुर हजुर
अहिले यो हेर्ने कथाले गर्दाखेरि चाहिँ राम्ररी चिनजान भयो।
हजुर हजुर हजुर। तपाईँहरूको यो नेतृत्वमा घर अब यहाँ बनिराख्दै रहेछ, यो दसैँभित्रमा तपाईँहरूले हस्तान्तरण गर्ने कुरा भन्ने भयो। तपाईँहरूले देश विदेशमा बस्नुहुने हुन्छ नि अब डोनेसन गर्ने जनताहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँहरूलाई त सहयोग पनि आवश्यकता छ यहाँ घर बनाउनुको लागि।
यहाँ चाहिँ अहिले चाहिँ त्यस्तो हामीले चाहिँ अरूबाट चाहिँ अपेक्षा गरेको छैनौँ।
छैन छैन। हजुर।
हजुर, यहाँ चाहिँ हाम्रै मन्त्रीज्यूकै उमा संयोजकतामा सबै तयारी गर्दैछौँ।
पूर्व मन्त्री सुदन किराँतीको मातहत सबै रकमहरू जुटाउने कार्य भइरहेको छ।
हजुर, मातहत, हजुर हजुर हजुर, उहाँकै सबै उहाँकै हो जिम्मेवारी, उहाँले नै गरिराख्नु भएको छ। अरूतिर हाम्रो सहयोग माग्ने यताउता छैन।
छैन छैन।
हजुर,
तपाईँहरूको पार्टीले नै हो यो निःशुल्क।
यो पार्टीले नै भनौँ न अब।
के भन्न चाहनुहुन्छ? सामाजिक सञ्जालमा त फेरि एक थरीले यसो पनि भन्नुभएको छ नि, नेकपा एमाले र माओवादीको यसो केही त्यहाँनिर त समन्वय भएर दुईवटा पो घर बन्ने सम्भावना धेरै छ, साथीहरूले भोटको लागि पनि पो चर्चा परिचर्चा गरेको हो कि के हो भन्छ, के भन्न चाहनुहुन्छ त्यस्तो जनताहरूलाई?
ए, त्यो त मलाई त्यस्तो केही पनि थाहा छैन। अब भन्नेले त जे पनि भन्छ होइन।
हजुर हजुर हजुर
अब खेदो खनेले त खनि नै रहेको हुन्छ। अब यहाँ गर्ने मान्छे भन्दा नगर्ने मान्छेहरू चाहिँ धेरै धेरै बोलिरहेको हुन्छ के।
हजुर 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 हजुर। यो प्रश्न चाहिँ मैले किन तपाईँलाई राख्न चाहेँ भने तपाईँ पनि माओवादीकै हुनुहुन्छ, जे होस् अहिले यो घर बनाउने समितिमा पनि हुनुहुन्छ। किनभने काठमाडौँबाट पूर्व मन्त्री सुदन दाई रातारात काठमाडौँबाट यता भोजपुर आउनुभयो, यहाँ चाहिँ एमालेको पत्रकार साथीहरू लगायतले चाहिँ रातारात प्रकाश दाईलाई चाहिँ काठमाडौँ लानुभयो। यही भएर यो प्रश्न सोध्नु अति नै उत्तम लागेर सोधेको।
जहाँसम्म लाग्छ मलाई त्यो होइन होला जस्तो लाग्छ, त्यस्तो लाग्दैन।
हजुर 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 हजुर। अब प्रकाश दाईको अब भविष्य कतिजनाले त विद्या चापागाई वरिष्ठ पत्रकार दिदीले पनि एकदमै चिन्ता लिनु भएको रहेछ अहिले। भा हाम्रो प्रकाशलाई पनि हुन्छ नि भाइरल हाम्रो भेल्लु बाजे जस्तै पो बनाउने हो कि मिडियाकर्मीहरूले देश विदेशबाट उठेको पैसा उहाँको नाममा आएको पैसाहरू भ्रष्टाचार हुने हो कि भनेर उहाँहरूले पनि दुःख व्यक्त गर्नुभएको छ। के भन्न चाहनुहुन्छ?
अब त्यो बारे चाहिँ मलाई थाहा भएन, किनभने अब हामी चाहिँ घर बनाएर हस्तान्तरण गर्दैछौँ।
हजुर हजुर।
अब घरको बारेमा त अब केही गर्न पनि मिलेन होइन। अरू पैसा उठाउने कुरामा चाहिँ थाहा भएन।
हजुर हजुर हजुर। ए हजुर। जे जस्तो हुन्छ नि तपाईँहरूको तर्फबाट चाहिँ एकदमै निःशुल्क तरिकाले सेवा हुन्छ।
हजुर, हाम्रो त निःशुल्कै हो, श्रमदानबाट हो,
हजुर हजुर। अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ सम्पूर्णलाई? अब तपाईँहरू अब नेकपा माओवादीको तर्फबाट यत्रो यहाँनिर गरिराख्नु भएको छ, यस्तो हुन्छ नि कार्य अरू ठाउँ पनि सुदन किराँती दाईले गर्नुहुन्छ कि?
गरिराख्नु भएको छ।
हजुर।
हजुर,
अन्तिममा जाँदा जाँदा के भन्नुहुन्छ दिदी?
अन्तिममा अब उहाँ विद्या चापागाईज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद होइन।
हजुर
35 वर्ष हराएको मान्छेलाई चाहिँ यहाँ आफ्नो बाबाआमासँग भेटाइदिनु भएको छ।
हजुर हजुर।
र यहाँ चाहिँ अब प्रकाश तामाङलाई चाहिँ अब यति गरिसकेपछि आफ्नो घर छोडेर नजानु होला, यहीँ बस्नु होला।
भनेर म भन्न चाहन्छु।
दाइ त हिजो एकदमै एक्साइटेड पनि हुनुहुन्थ्यो, जब म घर बनाइसकेर मलाई हस्तान्तरण गर्नुहुन्छ सुदन किराँती मन्त्रीज्यूहरूले, त्यसपछि चाहिँ म एकदमै बिहा गर्नुको लागि आतुर छु। मलाई फेरि हुन्छ नि अब श्रीमती पनि अरू जस्तो तपाईँहरू जस्तो कुर्ता सुरुवाल लाउने उहाँलाई मन पर्दैन अरे, उहाँलाई चाहिँ साडी लुङ्गी लगाउने।
त्यो त आफ्नो आफ्नै इच्छा हो अब।
हजुर। अनि तपाईँ अब यहाँ जस एकदमै मुख्य मान्छे भएकोले मैले एउटा प्रश्न राख्न चाहेँ, तपाईँहरूले अब यत्रो घर बनाएर हस्तान्तरण गर्दै हुनुहुन्छ, उहाँको लागि केही हुन्छ नि अब दुलाईहरू पनि हेरिदिने काम तपाईँहरूको बाटो चाहिँ हुन्छ हुँदैन नेकपा माओवादीको तर्फबाट?
त्यो चाहिँ अब हामी जिम्मा लिन सक्दैनौँ, किनभने उहाँको इच्छामा हुनुपर्छ है।
हजुर। हजुर।
त्यो चाहिँ अब थाहा भएन।
अन्तिममा के भन्न चाहनुहुन्छ पूर्व मन्त्री सुदन किराँतीलाई? तपाईँहरू एउटै पार्टीको हुनुहुँदो रहेछ।
उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हुन्छ, हस्, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद दिदी।
हस्, धन्यवाद।